तपाईँको छोरा छोरीहरू थिए कि थिएनन्?
त्यस्तै गरिरहेको। मेरो छोरा छ,
कहाँ हुनुहुन्छ?
तुलसीपुर बसिया छ।
तपाईँलाई भेट्न आउनुहुन्न छोराले?
आएको छैन के र,
जे होस् तपाईँ चाहिँ जङ्गलको बिचमा एक्लै हुनुहुन्छ।
एक्लै छु म एक्लै बस्छु।
अब डर लाग्छ कि लाग्दैन आमा भन्नुहोस् त?
डर त पक्का घर भए त के लाग्ने थियो र, बस्छ नि एक्लो मान्छे।
पक्को घर भए त लाग्ने थिएन, यो कच्चो घर भएर डर लाग्यो।
पछि घर भयो डर लाग्छ के भाइ।
दर्शकहरू, सबैभन्दा पहिले त म यो भिडियो अन्तिमसम्म हेरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र दर्शकहरू, म भित्र जाँदैछु। आमाको यो ढोका नै यही रहेछ होइन? ढोका यही हो आमा, ढोका यही रहेछ। यहाँबाट हुनुहुन्छ बिचरा गौरी बोहरा आमा, उमेरले 3-20 नागिसकिन्। अब वृद्धावस्था लागिसक्दा आफ्ना छोरा नाति अर्थात् घर परिवारको संरक्षणमा बाँकी जीवन सुखमय बिताउने बेलामा यसरी एउटा जङ्गलको बिचमा यो सानो झुपडीमा यो बिचल्लीको अवस्थामा भेटाउँदै गर्दा उहाँको बारेमा बयान गर्ने कुनै शब्द भेटिनँ मैले। सकि नसकी मन बाँधेर केही कुराहरू खोतल्ने कोसिस गरेको छु। कसैलाई लाग्न सक्छ यस्तो पनि छ र नेपालमा? हो छ नि, नेपालमै छ भने जानकारी गराउनको लागि पनि यो भिडियोलाई सेयर गरी सबै सामु पुर्याइदिनको लागि अनुरोध गर्न चाहन्छु। यसमा कपडा रहेछ, यसमा केही पनि छैन। यहाँ ग्यालिन छ, यसमा पानी लिने होला। र यहाँ यो चाहिँ उहाँको बिस्तारा रहेछ, तपाईँ देख्न सक्नुहुन्छ बिस्ताराको यो हालत छ, यसैमा सुत्नुहुन्छ आमा। भन्न पनि गाह्रो लाग्ने अवस्था छ। यसमा पनि पानी परिसकेको छ, सबै भिजेको छ। यो यही नै उहाँको बिस्तारा रहेछ। यहीँ हो होइन आमा सुत्ने तपाईँ?
हजुर त्यहीँ सुत्छु मैले त राख्दैन भाइ, त्यस्तो कुरो हुन्न रहेछ।
यो आमाले पैसा पनि लिन मान्नु भएन। अब के ल्याइदिउँ आमा भन्नुहोस् त, के ल्याइदिउँ हजुरलाई,
बल खान्न नि त्यस्तो पैसा।
के ल्याइदिउँ भन्नु, के के खानुहुन्छ?
चाउचाउ बिस्कुट कहिले मौको परेमा खाम्ला, नखाने कुरो होइन। अनि जे खाइने खाना क्या यस्तो।
दर्शकहरू, के भन्ने, बोल्ने शब्द केही पनि पाएको छैन मैले। यद्यपि दुःख लाग्छ।
यस्तै अन्य भिडियोहरू पनि हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला।
आमा नमस्कार, हामी त हजुरलाई खोज्दै खोज्दै आयौँ। ए बिचरा एक्लै बस्नु भएको छ अरे हजुर भनेर नि, एक्लै बस्नु भएको छ है बिचरा। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म तपाईँहरू माझमा साँच्चीकैको एउटा ओझेलको खबर दाङ जिल्लाको सङ्ग्राम भन्ने ठाउँबाट प्रस्तुत गर्दैछु। एकजना आमा जो यस्तो जङ्गलको बिचमा निकै बिचल्लीको तरिकाले बाँचिरहनु भएको छ, बसिरहनु भएको छ। न ओढ्ने छ, न ओछ्याउने छ, न खाने छ, न पकाउने छ, केही पनि छैन। तर पनि उहाँसँग केही पनि छैन भन्दै गर्दा उहाँको बारेमा भन्ने मसँग पनि शब्द छैन। उहाँको पीडाको बारेमा अभिव्यक्त गरेर उहाँको पीडालाई दर्शाउने शब्द पनि मसँग केही पनि छैन। यस्तो बिचल्लीको अवस्थामा बाँचिरहनु भएको छ। आमासँग म भित्रै बसेर कुराकानी गर्न चाहन्थेँ, तर आमा बाहिर आउनुभयो र म बाहिरै बसेर म कुराकानी गर्न चाहन्छु आमासँग। नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म तपाईँहरू माझमा साँच्चीकैको एउटा ओझेलको खबर दाङ जिल्लाको सङ्ग्राम भन्ने ठाउँबाट प्रस्तुत गर्दैछु। एकजना आमा जो यस्तो जङ्गलको बिचमा निकै बिचल्लीको तरिकाले बाँचिरहनु भएको छ, बसिरहनु भएको छ। न ओढ्ने छ, न ओछ्याउने छ, न खाने छ, न पकाउने छ, केही पनि छैन। तर पनि उहाँसँग केही पनि छैन भन्दै गर्दा उहाँको बारेमा भन्ने मसँग पनि शब्द छैन।
उहाँको पीडाको बारेमा अभिव्यक्त गरेर उहाँको पीडालाई दर्शाउने शब्द पनि मसँग केही पनि छैन। यस्तो बिचल्लीको अवस्थामा बाँचिरहनु भएको छ। आमासँग म भित्रै बसेर कुराकानी गर्न चाहन्थेँ, तर आमा बाहिर आउनुभयो र म बाहिरै बसेर म कुराकानी गर्न चाहन्छु आमासँग। हजुरको घर कहाँ हो आमा? खास पहिलाको घर कहाँ हो, कहाँ बस्नुहुन्थ्यो?
पहिला मन्कीपुर बस्थेँ म, मन्कीपुर बस्थेँ।
मन्दिपुर। मन्दिपुरमा। अनि किन यहाँ आएर बस्नुभएको?
सौता ल्याएको छन् उहाँ पुइले।
ए बुढोले सौता लिएर? ए अनि त्यहाँ बस्न दिएनन्? बस्न दिएनन् त्यहाँ तपाईँलाई?
त्यहाँ सौता सौता बसेका छन् बुढा, म यहाँ आएर बसेको छु। के
कति कति वर्ष भयो आमा यहाँ आएर बस्नुभएको?
म यहाँ आएको 8 वर्ष भयो।
8 वर्ष यहीँ बस्नुभयो है?
यहीँ बसेको छु।
तपाईँको बच्चा, बालबच्चा, छोराछोरीहरू
जान्छु फेरि आउँछु, यहीँ बसेको छु।
जान त जानुहुन्छ उहाँ?
नै कतै के काम परे जान्छु फेरि आउँछु बस्छु, त्यस्तै गरे।
ए कतै? ए तपाईँको छोराछोरीहरू थिए कि थिएनन्?
मेरो छोरा छ,
कहाँ हुनुहुन्छ?
तुलसीपुर बसेको छ।
तपाईँलाई भेट्न आउनुहुन्न छोराले?
आएको छैन के र मन मल्ला।
भनेपछि 8 वर्षदेखि आमा यहीँ बस्नु भएको छ है?
म यहीँ बसिरहेको छु।
अनि उता जुन बिजौरी भन्नुभयो होइन घर? बिजौरी।
हिजो नै मन्कीपुर बसिन्, सौता
ए मन्दिपुर। मन्दिपुरमा हो?
बसेको छु।
मन्दिपुरमा चाहिँ जानुहुन्न तपाईँ?
त्यो यहाँ किन के हो त्यो?
ए यो के, यो त बोलेको सुन्ने हो यसले, त्यही भएर हो।
यो म बोले यसले सुन्ने हो।
सुन्छ सुन्छ, यसको कान हो। मन्दिपुरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
पुई सौता छन्, दुई बहिनी छोरी छन्।
त्यहाँ जग्गा जमिन त होला नि टन्नै, छैन र?
जग्गा जमिन यत्रै जग्गा छ त्यहाँ पनि।
छ है, तर तपाईँलाई दिनु भएन। अनि यहाँ यस्तो केही पनि छैन, यो खुल्लै रहेछ, एक्लै हुनुहुन्छ, कोही छैन यो जङ्गलको बिचमा। अनि डर लाग्दैन? डर अब दिउँसोमा त ठिकै छ, रातिमा डर लाग्छ कि लाग्दैन?
डर लाग्छ त यस्तो यो बार बार कस्तो जिउ थकाइ लाग्यो त्यहाँ म।
ए तपाईँले बार्नुभएको यो सबै थकै लाग्यो है?
हजुर बसमै थकाइ लाग्यो अनि गइनँ क्या।
टिन चाहिँ नयाँ कसले लगाइदिएको यो नयाँ टिन चाहिँ?
उब्रो टिन लगाइदिएको थिएँ गाउँलेले, उब्रो टिन लगाइदिएको थिएँ। यता पल्लोपट्टि सेट ठाडो छ नि त त्यो पर खाम त्यति नै कुनाइदी मात्रै गराइदिएको थिएँ। यो माथिल्लो कुनो तल्लो कुनो यो भित्तो मैले सबै गराएँ।
ए तपाईँले बनाउनु भएको? पहिला त हामीले सुन्दाखेरि त यो टिन पनि थिएन अरे, यहाँ तलको जस्तै झाडीभित्र बस्नुहुन्थ्यो अरे होइन, त्यस्तो थियो अरे, पानी पनि सबै त्यहीँ चुहुन्थ्यो अरे होइन। अहिले त यो भर्खर भर्खर चेन्ज गरिदिनु भएछ, अलिक सजिलो त भयो, तर पनि यो सबै यस्तो छ, तर कसरी बस्नु भएको छ हामी त सोच्न नि सकेनौँ।
यही घरमा बस्याम भाइ। पहिला म आउँदाखेरि खरको छानो थियो, खरको छानो थियो, पातलो छानो, त्यो सबै रेलियो। त्यो तिनो डाँडा रहेछन्, त्यो रेलियो। त्यो रेलिएपछि फेरि तिरपाल हाल्न बसेँ। तिरपाल हाल्न बसेपछि फेरि अहिले फेरि गाउँलेले बजेट मागिदिएका छौँ, हामीले पाइप ल्याउँदाखेरि यो टङ्की बनाउने पाइप ल्याइरहन्छन् कि यहाँकाले, त्यो बजेट मागिरहन्छ यो ठाउँकाले।
ए अँ
टङ्की बनाउँछन् कहाँ हो कहाँ दाङभरि जान्छ पानी, यहाँको पानी त्यहाँ टङ्की बनाउने पानी।
अहिले अब त्यो छ होइन।
अनि हामी मागिदिउँला, हामी उहीँ नाउँ बाटो भनिदिउँला अनि मागिदिउँला भनेको थिएँ। त्यहाँ मागिदिएको थिएँ कि पहिले पनि मागिदिएको थिएँ। फेरि यसपल्ट पनि छोराले लिएर घर हाल्न बस भनेर तिन मान्छे आए, क्यामेरा ल्याए मान्छे आए। त्यहाँदेखि म फेरि गएँ छोरा ल्याउनु भनेर गएर कतार फुत्काउँছি कतार फुत्काउँছি, बुहारीले जा जा भनेर एउटा कुनाट पठाल्छ फेरि।
अब त्यत्रो उतै बस्नु भएको थियो, उतै बस्नु पर्थ्यो नि आमा, एक्लै गाह्रो हुन्छ, गाह्रो भयो, यत्रो 8 वर्षसम्म बस्नुभयो, उतै बस्नु पर्थ्यो नि, दुःख सुख जे भए पनि। यहाँ किन आउनुभएको त नि फेरि?
उतै बसेँ अनि ल्याउन सकिनँ, छोराले ल्याउनै सकेन।
ए छोरालाई ल्याउन भनेर जानुभएको?
बुहारीले अलि पछि अलि पछि भनिदिन्छ त के, अनि अलि पछि लौलेस् अहिले गइजा अर्की फेर आएस् भनिदिन्छ, अहिले गइजा अर्की फेर आएस् भनिदिन्छ।
ए
अब दाउरा बाहिर हालेर सबेरै जाऊँ कि, अनि अहिले फेरि त्यहाँ पारी गाउँ
दाउरा बनाएर बेच्न नि जानुहुन्छ, दाउरा लैदिएर जानुहुन्छ?
जाने बेला दाउरा लगाउनु पर्ला भनेको छु कि भाइ।
ए अनि यो यही दाउरा बेचेर उताबाट खानेकुरा लिएर आउनुहुन्छ?
मेरो यो बारी खेती लाए पनि हुन्न क्या यति।
खानेकुरा चाहिँ यही दाउरा बेचेर लिएर आउनुहुन्छ?
यही दाउरा लगेर बेचेर फेरि खानेकुरा अनि चामल पिठो किनेर ल्याउँछु, त्यहाँ बसेर खान्छु।
ए
फेरि सक्यो भने दाउरा लिन जान्छु। कहिले फेरि छोरो बुहारीले 400-500 रुपियाँ दिन्छन्, कहिले फेरि दिन्नन्, सधैँभरि दिइरहने कुरो भएन।
टिन लगाइदिनु भएको रहेछ अहिले गाउँलेहरूले। यो टिन देख्दाखेरि खुसी लाग्यो, खुसी हुनुहुन्छ?
हजुर टिन त अब मैले कहाँबाट हाल्ने थिएँ र, सघन थिएन घर, मसँग पैसा कहाँ थियो र भाइ।
फेरि बजेट मागेर यो गाह्रो लगाइदिए पाएर खुसी हुनुहुन्छ?
गाह्रो लाउन मिल्दैन भाइ, यो बिग्रिया जग्गा रहेछ।
यसमा मिल्दैन गाह्रो लाउन, हामीले लगाइदिन्छौँ। ए यहाँ
पहिला मैले थाहा नपाइन बसेँ, बिग्रिया जग्गा रहेछ।
बिग्रेको रहेछ, के हुने रहेछ यहाँ त्यस्तो?
यस्तो के भयो कुन्नि त के लगा बेलपतेल फुल खेल्ने बेला हुन्न, अनि केरा घरि पसाए मैले लगा हुन्न, आफै नाप जाग्या केरा भइजान्छ। यो मेवा आफै नाप जाग्या कस्तो फल्या छ। अनि मैले लगाएको केरा त ठ्याक्कै पसाएको थियो, पसाउने बेला आफ्नोबाट बङ्लङ्ग भइदियो।
अनि अब यो यस्तैमा बस्ने त आमा फेरि पनि अब हामी आयौँ, हिजो त हामीले थाहा पाएको थिएनौँ दुःखमा, अब योभन्दा नि खतम ठाउँमा बस्नु भएको थियो अरे, यस्तो झाडी मात्रै थियो अरे, त्यस्तोमा बस्नु भएको थियो, झाडी थियो है, यस्तोमा बस्नु भएको थियो।
यही घर हो झारी थियो घर यही
अब हामीले आमालाई देख्यौँ यस्तोमा बस्नु भएको छ होइन?
यिनी पुरानो सामु खुट्याउनु भयो, उब्रा टिन मात्र हालिदिएछन्।
हो, ती पुरानै हुन्। अब यसमा चाहिँ अलि राम्रो गराएर बस्न पर्यो कि अलि राम्रो ठाउँमा गएर बस्नु पर्यो क्या आमा है? अर्को ठाउँमा अलिकति राम्रो ठाउँमा अलि तल मान्छेहरू बस्ने ठाउँमा गएर बस्न पाए पाएर बस्नुहुन्थ्यो।
हुन्थ्यो र अब के गरौँ, यो 15 कट्ठा जग्गा छ।
पहिला त यहाँ पुरा वरिपर गाउँ थियो।
यहाँबाट यो यहाँबाट सट्टै पर ऊ त्यहाँ आठो देख्नुभयो, थियो आठो, त्यो आठोबाट उहीँ परेसम्म 15 कट्ठा जग्गा नआउँछ, एउटो गेरो उब्जिन्न।
हजुर।
अनि मैले के गर्नु?
अब यो सबै बाँझिएछ अहिले होइन? अब पहिला पहिला यहाँ अरू घर पनि थिए, तर वरपर अरू घर पनि थिए, अरू अरूका घर थिए।
हजुर अरू अरू घर यहाँ त परेर गमाल घर छ, यता परेर पुनको घर थियो पहिला।
हजुर। सबै चाहिँ यहाँ खाली गरेर जानुभयो, तपाईँ मात्रै एक्लै हुनुभयो है? हो,
यहीँ यही डाँडा परेर त घर छ,
यो डाँडापरि चाहिँ घर छ,
यता डाँडापरि घर छ, यतापरि घर छ, अरू त माथि छ घर, अरू त पारि छ घर।
तर जे होस् तपाईँ चाहिँ जङ्गलको बिचमा एक्लै हुनुहुन्छ।
एक्लै छु म एक्लै बस्छु।
अब डर लाग्छ कि लाग्दैन आमा भन्नुहोस् त?
डर त पक्का घर भए त के लाग्ने थियो र, बसिजान्थेँ एक्लो मान्छे।
पक्को घर भए त लाग्ने थिएन, यो कच्चो घर भएर डर लाग्यो।
कच्ची घर भयो डर लाग्छ के भाइ।
अनि यस्तो त्यस्तो कुनै डराउन नदिने भनेर एकदमै त्यो कहिलेकाहीँ एकदमै ठुलै केही घटनाहरू भएको छ, केही केही चिजहरू आएको छ रातिमा?
अस्ति न आएर पहिला बस्दाखेरि यो त मुस्याउला हुन् के हुन् बोल्दैन थियो के र, अनि को यतैमा आइरहेको थियो कि माथि
बोल्दै हिँड्थे चाहिँ जङ्गली जनावर चाहिँ आउँछन् कि आउँदैनन्?
होइन आफूलाई डर लाग्छ।
जङ्गलका त्यो बाघ भालु चाहिँ आउँछ कि आउँदैन?
आउँछन्। अनि ऊ आएको थियो, त्यो बुवासा आयो, ख्याङ्रा आयो, रातो मुख गरे आयो कि बुवासा, अनि फेरि कालो कपाल गरे, बाँदर जस्तो मुख गरे, मान्छे जस्तो पनि बाँदर जस्तो मुख गरे, पुच्छर गरे, यति लामो पुच्छर गरे, ख्याङ्रा आउँछ। अनि त्यहाँबाट ओत आउँछ, कच्या गोर आउँछ,
तपाईँलाई त केही गर्दैन नि? तपाईँलाई केही गर्छ गर्यो कि गरेन?
देखिया मात्रै हो, फनक्क निक्लिथ्यो।
ए त भाग्यो, तपाईँलाई देखेर भाग्यो? ए तपाईँलाई देखेर भाग्यो, डरायो।
भाग्यो डरायो वनको छेउमा।
दर्शकहरू, आमा यसरी मुस्कुराउँदाखेरि पनि खुसी लाग्यो एकदमै है। अलिकति दिमागमा पनि असर परेको छ आमालाई, पक्कै पनि हामी बुझ्छौँ होइन यो कुरा त।
के जात होला भने गहुँ यहाँ हुन्छ र कहाँ हुन्छ र, वन
तर पनि उहाँको अलिकति दिमागमा असर छ भन्दैमा यो ठाउँमा हामी उहाँको यो यस्तो बिचल्ली देख्न चाहिँ एकदमै सकेनौँ। तर हामी के नै गर्न सक्छौँ र सम्बन्धित निकाय र प्रशासनले पक्कै पनि व्यवस्थित गर्न सकेको खण्डमा बिचरा यो आमा एउटा दिमागमा सानो असर परेको छ होला, पक्कै पनि यो ठाउँमा यत्तिकै त बस्न सक्नुहुन्न, दिमागमा अलिकति असर छँदैछ।
त्यो पनि देखाले।
तर त्यति हुँदैमा परिवारले पनि यसरी छोड्नु र त्यसै गरी सम्बन्धित निकायले पनि ध्यान नपुर्याउनु भनेको एकदम दुःखदायी कुरा हो। उहाँलाई व्यवस्थित गर्नुपर्छ भन्ने अवश्य पनि लाग्छ। अब आमासँग धेरै टर्चर गरेर कुरा गरिरहनुभन्दा पनि बिचरा गाह्रो छ भन्ने कुरो बुझिन्छ। यहाँ अलिकति व्यवस्थित गर्न सकियो भने चाहिँ हुनेछ पक्कै पनि। यसको लागि चाहिँ पुरै लाग्नै पर्छ, सबै लाग्नुपर्छ भन्ने पनि छैन। हामी केही मनकारीहरू जुट्न मात्रै सकियो भने पनि आमालाई अलिकति व्यवस्थित गर्न सकिन्छ। बिचरा यो अलिकति दिन ढल्दै जाँदाखेरि सहारा त छैन नै, सहारा छैन मात्र होइन, त्यो पनि यस्तो जङ्गलको बिचमा आएर बस्नुभएको छ। कल्पना पनि गर्न नसकिने विषय आज हामी तपाईँहरू माझमा प्रस्तुत गऱ्यौँ। हामी आमासँग लगभग मोटामोटी कुराकानी त गरेका छौँ, तर सोधेका जवाफ, हाम्रा सोधेका प्रश्नहरूको पनि जवाफ उहाँले तरिकाले दिन सक्नुभएको छैन। त्यो आफ्नै समस्या पनि छ आमाको। यद्यपि एकदमै पीडा छ। हामीले यहाँको विषय सुन्यौँ र आयौँ। आउँदै गर्दाखेरि आमा भेटिनुहुन्छ भेटिनुहुन्न, त्यो ठाउँ कुन हो, त्यहाँसम्म हामी पुग्छौँ पुग्दैनौँ, हामी नै अन्यलमा थियौँ। त्यही भएर बाटोको अवस्था पनि तपाईँहरूले पक्कै पनि अघिल्लो भिडियोमा पनि बुझिहाल्नुभयो कि हामी एकदमै दुःखदायी तरिकाले यहाँ आउँदै गर्दाखेरि केही सामानहरू आमालाई लिएर आउन चाहँदा चाहँदै पनि लिएर आउन सकेनौँ। यो सत्य कुरा हो। र हामीले आमालाई फेरि पनि यहाँ केही चिजहरू के के आवश्यक छ ती चिजहरू हेरेर जानेछौँ र फेरि पनि हामी यहाँ फर्कनेछौँ। पक्कै पनि हामी बाचा पनि गर्न चाहन्छौँ, फेरि हामी आउनेछौँ। त्यो कुरा पनि हामी तपाईँलाई जानकारी अवश्य पनि गराउनेछौँ। म आमासँग धेरै छन् म भित्र प्रश्न, तपाईँहरूले पक्कै पनि सोच्नुहोला कि यसले किन सोधेन। मसँग धेरै प्रश्न छन्, तर सोध्न पनि अप्ठ्यारो लागिरहेको छ भने सोधेका प्रश्नहरू पनि आमाले जवाफ दिन अलिक गाह्रो छ।
अब कहिले
के ल्याइदिउँ भन्नुहोस् त, हामी ल्याइदिएर आउँछौँ।
ल्याएपछि त खान्छौँ। अस्ति पनि चाउचाउ ल्याउनु भएको थियो त्यहाँहरूले, चाउचाउ खायौँ।
के ल्याइदिउँ भन्नुहोस् त, मैले ल्याइदिउँ। चाउचाउ ल्याइदिन्छु, अरू के ल्याइदिउँ? चामल ल्याइदिउँ। चामल सकिन होला होइन? चामल दसैँ आउँदैछ, आमालाई अब यसरी एक्लै बस्नु भएको छ।
त्यसै कहाँ हो नि घर?
मेरो चाहिँ बागलुङ हो।
बागलुङ। ए यहाँ कहाँबाट आउनुभयो त?
म हजुरको बारेमा सुने, आमाले यसरी एक्लै जङ्गलको बिचमा बस्नु भएको छ, दुःख पाउनु भएको छ है, दुःख पाउनु भएको छ भन्ने सुनेर म हजुरलाई भेट्न आएको।
हेर्न देख्न
पैसा राख्न पर्यो आमाले। हजुर,
राख्दैन, मैले त पैसा राख्दैन भाइ। बरु चाउचाउ बिस्कुटसम्म त अब यस्तै ल्याएपछि खाम्ला पकाम्ला।
पैसा राख्नु हुँदैन? एकदमै दुःखी पनि छौँ कि आमाले चाउचाउ बिस्कुट भन्नुभयो, पैसा लिन चाहनु भएन। यो
मैले त राख्दैन भाइ, त्यस्तो कुरो हुन्न।
आमाले पैसा पनि लिन मान्नु भएन। के ल्याइदिउँ आमा भन्नुहोस् त, के ल्याइदिउँ हजुरलाई,
बल खान्नन् त्यस्तो पैसा।
के ल्याइदिउँ भन्नु, के के खानुहुन्छ?
चाउचाउ बिस्कुट कहिले महँगो परेमा खाम्ला, नखाने कुरो होइन। अनि जे खाइने खाना क्या यस्तो कहिले अनि त्यो अनि रोटी समोसाहरू कहिले बजार भेट भयो भने खाम्ला, कहिले बजार भेट भयो भने खुवाउनु होला।
चामल नुन तेल ल्याइदिँदा हुन्छ नि होइन? होइन सुन्नु न, चामल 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 नुन तेल ल्याइदिएर आउँछौँ। अब हामीले यहाँ देखियो होइन तपाईँलाई। हजुर
चामल नुन तेल त ल्याउनन् क्या।
हामीले लिएर आउँछौँ क्या।
फेरि कुरा गर्ने यी कहाँ कहाँ देखाउने।
दर्शकहरू धेरै दिँदाखेरि पनि आमालाई यस्तो ठाउँमा कोही कोही फेरि अप्ठ्यारो पर्ला, गाह्रो पर्ला, समय ठिक छैन, अब यो ठाउँै ठिक नहुन पनि सक्छ। त्यही भएर म धेरै नदिएर 1000 मात्रै आमालाई दिएको थिएँ। तर दुःखको कुरा उहाँले पैसा लिन्न भन्नुभयो, लिन चाहनु भएन। र यो म एकदमै उहाँको बारेमा हामीले जानकारी प्राप्त त गऱ्यौँ, तर उहाँ यहाँ हुनुहुन्छ हुनुहुन्न, बस्नुहुन्छ बस्नुहुन्न, हामी यो ठाउँ भेटाउँछौँ भेटाउँदैनौँ, त्यो सबै कुराहरू हुँदै गर्दाखेरि र हामी यहाँ आउँदै गर्दाखेरि आज आमालाई भेटायौँ र हामीले केही सामानहरू चाहिँ लिएर आउन सकेनौँ। एकदमै दुःखी छौँ त्यो कुरामा। यद्यपि हामी फेरि पनि केही सामानहरू लिएर आउनेछौँ, पक्कै पनि आमाले भनेको जुन उहाँले खान्छु भन्नुभएको छ ती सामानहरू अवश्य पनि लिएर आउनेछौँ। यद्यपि यहाँ आउँदै गर्दाखेरि एकदम दुःख पनि लाग्यो, तपाईँलाई पनि दुःख लाग्यो होला। एउटा मान्छेको जिन्दगी सोच्नै नसकिने अवस्थामा भेटाउँदाखेरि हामी पनि एकदमै दुःखी छौँ।
यस्तो भयो कि हेर्नुहोस् के
सायद तपाईँहरू पनि दुःखी नै हुनुहुन्छ होला। अब आमाले सहयोगकै कुरा गर्नुपर्दाखेरि अरू त केही पनि छैन, तपाईँहरूसँग सहयोग सङ्कलन गरेर आमालाई लिएर हस्तान्तरण गर्न सकिँदैन र आमाका लागि केही गर्न सकिँदैन भने तपाईँहरूसँगमा हामीले सहयोग माग्नु पनि कुनै औचित्य म देख्दिनँ।
भने के खाने कुरो यस्तो
यद्यपि हामी यो चाहिँ आग्रह गर्न सक्छौँ कि आमाको लागि सम्बन्धित निकाय र घर परिवारको ध्यान जाओस् र यो जङ्गलमा जेसुकै भए पनि एउटा मान्छे हो, तर अमानवीय तरिकाले उहाँलाई यस्तो ठाउँमा देख्दै गर्दाखेरि हामी पनि एकदम दुःखी छौँ।
उहीको नाउँ नखाली कस्तो लेख्ने, नाउँ लेख्नु पऱ्यो। के भन्नुभयो त्यस्तो होइन? मैले भने त्यहाँले कहाँ लेखिदिनु होला तर पनि बरु यस्तो जागा देखि यस्तो बिमारी गयो हुन्थ्यो कि यस्तो बारी थियो बारीमा
तर उहाँलाई चाहिँ राम्रोसँग सबैले सम्झाइ बुझाइ गर्ने र राम्रो ट्रिटमेन्ट गर्न सकेको खण्डमा मलाई लाग्छ उहाँ त्यति धेरै तरिकाले मानसिक रूपमा पनि विक्षिप्त हुनुभएको छ जस्तो चाहिँ लाग्दैन।
सौदा अनि छोराले नाच्न पऱ्यो त्यही बेला हो अनि भनेको आउने जग्गा एउटा भने
यद्यपि उहाँ एक्लोपनको महसुसले गर्दाखेरि पनि दिमाग कन्भर्ट भएको हुनसक्छ। यो जङ्गलको बिचमा आमाको ठाउँमा म यहीँ बसेँ र ती 8 वर्षहरू बिताएँ भने सायद म पनि त्यस्तै हुन सक्छु। यो परिवेशले बनाउँछ, परिस्थितिले बनाउँछ भने उहाँसँग चोट पनि थियो होला आफ्नो ठाउँमा, तर यो 8-8 वर्षसम्म यो एकान्त जङ्गलमा बस्दाखेरि मलाई त लाग्छ म त भाषा पनि बिर्सिन्थेँ होला, बोल्न पनि जान्दैन थिएँ होला।
अनि दुईवटा लड ल्याइदियो कि एउटा लड ल्याइदियो तिम्रो जानमा मैले त बेच्दिनँ नि त्यो भन्ने माने बेच्ने माने।
तर पनि आमा बोल्नुहुन्छ, यद्यपि त्यो स्वरमा अलिकति कम बोल्नुहुन्छ, कति कति बेला स्वरमा बोल्नुहुन्छ, कति कति बेला बेस्वरमा बोल्नुहुन्छ।
अब गई गई सौदा गई ल्याएको अनि
यद्यपि हाम्रो तर्फबाट गर्ने प्रयास उहाँको लागि निरन्तर रहनेछ।
ले मुना आउन सोधेको भन्नुभयो।
सम्बन्धित निकायले ध्यान पुर्याओस् र आमाको सकेसम्म ट्रिटमेन्ट गर्नतर्फ लागोस्, उपचार गर्नतर्फ लागोस्।
त्यसो भए ल्याउनु सौदा बाटामा जान सौदा
र दर्शकहरू, म भित्र जाँदैछु। आमाको यो ढोका नै यही रहेछ होइन? ढोका यही हो आमा? ढोका यही रहेछ। यहाँबाट आउनुहुन्छ बिचरा।
यही ढोका बनायो।
दर्शकहरू, तपाईँ देख्न सक्नुहुन्छ यसमा कपडा रहेछ, यसमा केही पनि छैन। यहाँ ग्यालिन छ, यसमा पानी लिने होला। र यहाँ यो चाहिँ उहाँको बिस्तारा रहेछ। तपाईँ देख्न सक्नुहुन्छ बिस्ताराको यो हालत छ, यसैमा सुत्नुहुन्छ आमा। भन्न पनि गाह्रो लाग्ने अवस्था छ। यसमा पनि पानी परिसकेको छ, सबै भिजेको छ। यो यही नै उहाँको बिस्तारा रहेछ। यहीँ हो होइन आमा सुत्ने तपाईँ?
हजुर त्यहीँ सुत्छु।
यहाँ चाहिँ खाना पकाउनुहुन्छ। खाना त पकाउनुहुन्छ यहाँ, तर पकाउने चिज चाहिँ केही पनि छैन। दर्शकहरू, के भन्ने, बोल्ने शब्द केही पनि पाएको छैन मैले। यद्यपि दुःख लाग्छ, मानसिक रूपमा अलिकति विक्षिप्त हुनुहुन्छ जस्तो चाहिँ हामीले पनि बुझ्यौँ उहाँलाई हेर्दै गर्दाखेरि। पक्कै पनि परिवारहरूले पनि त्यो सब सायद उहाँको व्यथा बुझ्नुभएको छ होला। तर उहाँको लागि यहाँ लिएर राख्नुभन्दा पनि अलि कुनै व्यवस्थित ठाउँमा उपचारको पद्धतिमा लान सकिने बाटो पनि पक्कै थियो होला। तर उहाँको बारेमा पूर्ण जानकारी लिन हामी असमर्थ पनि भयौँ। यो एकदमै अलिकति दुःख मात्रै लाग्यो र तपाईँहरू माझमा सार्वजनिक मात्रै गऱ्यौँ। हामी यहाँ आउँदै गर्दाखेरि आमाको बिचल्लीको अवस्था, बिछोगको अवस्था सुनेको भन्दा पनि डबल त्रिबल भेटाउँदाखेरि एकदमै दुःखी पनि छौँ। बिचरा खाने कुरा केही छैन। आज पनि खानुभयो कि खानु भएन? आज खानुभयो आमा?
खाना खाएँ, भात खायौँ।
भात खानुभएको हो? खाएँ त भन्नुहुन्छ, तर खानुभयो खानु भएन अब त्यो चाहिँ अब हामी भन्न सक्ने अवस्था छैन। पक्कै पनि खानु त भयो होला, तर अब त्यो खाने चिज अब छैन। हामी चामल पनि लिएर आउन सक्थ्यौँ। हाम्रो दर्शकहरूले बुझ्नुहुन्छ कि हामी जहाँ पुगेका हुन्छौँ यस्ता अभावमा बाँचिरहनुभएका आमा बुवाहरूलाई हामी भेट्न जाँदै गर्दाखेरि केही केही चिजहरू पनि बोकेर त अवश्य जान्छौँ, तर आज हामी अहिले बोकेर आउन सकेनौँ। यद्यपि फेरि हामी बोकेर आउनेछौँ, तर आज चाहिँ अहिले बोकेर आउन सकेनौँ, एकदम दुःखी पनि छौँ। तर जे जसो भए पनि आमाको लागि हामी केही गर्न चाहन्छौँ। तपाईँ पनि यदि केही गर्न चाहनुहुन्छ भने साथ दिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र आमाले भनेअनुसार सम्भवतः यो सबै उहाँहरूको यो जग्गा रहेछ। मेरो बुझाइमा है, हामी अझ यहाँको कोही छिमेकी अलिक पर गइसकेपछि घरहरू भेटिन्छ, त्यहाँ गएर पनि हामी कुराकानी त गर्नेछौँ उहाँको विषयमा। बुझ्दाखेरि यो सबै उहाँको जग्गा जमिन हो। उहाँले भन्नुहुन्छ, अब उहाँको कुरालाई कति हामी सरी अलिकति यो खारले होइन हाम्रो जङ्गलको त्यहाँ उहाँले भनेअनुसार उहाँको कुरालाई विश्वास गर्ने आदत छैन। यद्यपि उहाँले त्यो कागज भनेर खोज्न खोज्नुभयो लामो समयसम्म, कागज त्यो खोजिरहनु भएको थियो। त्यो कागज चाहिँ यो जग्गाको मेरो कागज हो भनेर खोज्दै हुनुहुन्थ्यो, तर त्यो भेटिएन। अरू अरू कागज त्यो उहाँले उपचार गर्नुभएको कागजहरू निकाल्नुभयो। मलाई उहाँले भनेको कुरा यदि सत्य हो भने के चाहिँ जस्तो लाग्यो भन्दाखेरि उहाँको श्रीमानले अर्को बिहे गर्नुभयो र उहाँलाई चाहिँ छुट्याएर यहाँ राखिदिनु भयो। तर यहाँ राख्दाखेरि पनि यहाँ बस्ती थियो, वरपर यो सामो ठाउँ पनि छ, घरहरू वरपर थिए, तर अहिले उहाँ यहीँ नै रहनुभयो।
उहाँ अलिकति मेन्टल्ली रूपमा पनि अलिक समस्यामा पहिलेदेखि हो कि जस्तो लाग्छ। र अहिले त अब एक्लोपनले पनि त्यो बनाएको हुनसक्छ। र अरू सबै जानुभयो, उहाँ एक्लै रहनुभयो। र अरू कुरो धेरै बोल्यो भने हामी आफै फिक्का भइन्छ कि भन्ने पनि लाग्छ। यद्यपि अलिकति दुःख लाग्यो आजको यो विषयले। एकजना आमा एकछिन त हामी कुराकानी गऱ्यौँ, हामी हिँड्यौँ आफ्नो काममा, फेरि उहाँ एक्लै। हुन त हाम्रो यी सबै साथ सहयोगले पनि खासै उहाँलाई त्यति धेरै प्रभाव पार्छ जस्तो त लाग्दैन। यद्यपि जुन अवस्थामा बस्नुभएको छ त्यो अवस्थाबाट अलिकति सुदृढ अवस्थामा राख्न सकियो भने, अलिकति व्यवस्थित तरिकाले राख्न सकियो भने बिचरा त्यो बिस्तारा त्यो पुरा चिसो छ। के भन्नु?